दर्शकवृन्द नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। मलाई आशा छ तपाईहरु पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। दर्शकवृन्द, सर्वप्रथम त म तपाईहरुसँग माफी माग्न चाहन्छु, किनभने हिजो मैले तपाईहरुमाझ नायक पल शाह र चलचित्र मोहरको पछिल्लो अपडेट अथवा जानकारी तपाईहरुमाझ प्रस्तुत गर्न सकिनँ। विशेष कारणवश त्यो जानकारी तपाईहरुमाझ प्रस्तुत गर्न नसकेकोमा हृदयदेखि नै माफी चाहन्छु। आज म तपाईहरुमाझ नायक पल शाह र उनले अभिनय गरेको चलचित्र मोहरको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। यसको जानकारी तपाईहरुमाझ प्रस्तुत गर्दैछु। तपाई पल शाहको डाइरेक्ट फ्यान हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहोला है। तपाईहरु जस्ता शुभचिन्तकहरूको नायक पल शाहलाई मायाको खाँचो छ। उनलाई चाहिँ तपाई हामी जस्ता शुभचिन्तकहरूले एकदमै साथ र सपोर्ट दिन आवश्यक छ। विशेष त आज मैले नायक पल शाहको चलचित्र मोहर जापानमा पनि रिलिज हुँदैछ, यो खुसीको खबर तपाईहरुमाझ लिएर आएको छु। त्यस्तै नायक पल शाह चितवन पोखरा हुँदै ब्याक टु काठमाडौँ आइसकेका छन् र अझ पोखराको माहौल तपाईँ हेर्न सक्नुहुन्छ है। नायक पल शाहको लागि दर्शकहरूले के गरेका थिए हैन, दर्शकहरू कस्तो नायक पल शाहको लागि भनेर त्यो खालको समर्पण, त्यो खालको माया, त्यो खालको सहयोग चाहिँ पोखरेलीहरूले देखाएका थिए। नायक पल शाह पनि त्यो माया, त्यो साथ पाउँदाखेरि दङ्ग थिए। नायक पल शाहलाई साथ दिनको लागि नायिका बेनिसा हमालको पनि उपस्थिति थियो त्यहाँ। तपाईँहरूले पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ हलको छोटो छोटो क्लिपहरू हैन। अब धेरै पुरा क्लिपहरू म तपाईँहरूमाझ प्रस्तुत गर्न सकिनँ किनभने त्यो अथोरिटी मलाई छैन। तसर्थ तपाईँहरूलाई मैले यो जानकारी दिन आएको छु कि नायक पल शाहको चलचित्र मोहर एकदमै राम्रो भइरहेको छ। आज 11औं दिन क्रस भइरहँदा पनि नायक पल शाह अभिनीत चलचित्र मोहर सम्पूर्ण दर्शकहरूको मनमा बस्न सफल भएको छ। यो चलचित्र साँच्चीकै नायक पल शाहका विरोधीहरूले नायक पल शाहको चलचित्र मोहर चल्दैन हैन, भएन ह्यान त्यान भन्नेहरू कहाँ छन् हैन, नायक पल शाहलाई अभिनय आउँदैन भन्नेहरू कहाँ छन्। नायक पल शाहको दमदार अभिनय हेर्नको लागि चलचित्र मोहर हेर्नुपर्छ हैन। ती दुश्मनहरूले पक्कै पनि हेरे चलचित्र मोहरको यसको चाहिँ कमजोरी पोइन्ट पक्रिनको लागि त्यो फिल्म त हेरे, तर सकेन, किनकि चलचित्र मोहरमा त्यस्तो कमजोरी पोइन्ट नै छैन। एकपछि अर्को ट्विस्ट हैन, एकपछि अर्को ट्विस्ट हैन, अब के होला अब के होला भन्दा भन्दै फिल्म सकिन्छ। भनिसकेपछि कमजोरी पोइन्ट एउटा पनि छैन। फाइट उस्तै, कथा उस्तै, एक्टिङ उस्तै, सम्पूर्ण कलाकारहरूको, नायक पल शाहको मात्रै होइन, नीति शाह, बेनिसा हमाल, रविन्द्र झा लगायतका कलाकारहरू, मिथिला शर्मा लिजेन्ड हैन, सबैको एक्टिङ सुपर्ब छ, एकदमै राम्रो छ र त यो फिल्म यति धेरै दर्शकहरूले मन पराउनु भएको छ। र म तपाईँहरूसँग कुरा गर्न चाहन्छु, नायक पल शाहको चलचित्र मोहर जापानको टोकियोमा लाग्दैछ यही सेप्टेम्बर 2 तारिकको दिन। टोकियोको नजिक जो जो हुनुहुन्छ कृपया जानुहोला हलमा, हेर्नुहोला नायक पल शाहको चलचित्र मोहर हैन। जापानमा रिलिज हुँदै जापानका विभिन्न सहरहरूमा पनि रिलिज छिट्टै हुनेछ र जापानमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले नायक पल शाहको यो चलचित्र चाहिँ हेर्नुहोला। सम्भवतः नायक पल शाह पनि त्यहाँ उपस्थित हुनेछन् हैन। र उनी चाहिँ पछिल्लो समय आबाट आमा भन्ने चलचित्रमा व्यस्त हुँदैछन्, अब त्यसको सुटिङमा जाँदैछन् हैन। आबाट आमामा नायक पल शाह अनुबन्धित भइसकेका थिए र त्यसपछि आबाट आमाको सुटिङपछि चाहिँ चलचित्र यानी माया चाहिँ नायक पल शाहले आफ्नै कम्पनीबाट निर्माण गर्दैछ। नायक पल शाह एकपछि अर्को एकपछि अर्को यस्तै सुपरहिट फिल्महरू दिउन् है। धेरै धेरै शुभकामना नायक पल शाहलाई। र चलचित्र मोहरको बक्स अफिस कलेक्सनको कुराकानी गर्नुपर्दा चलचित्र मोहरको चाहिँ अहिलेसम्म 3 करोड 12 लाखभन्दा माथिको व्यापार गर्न सफल भएको छ र बधाई छ यो टिमलाई र नायक पल शाहलाई है, यस्तो राम्रो चलचित्र प्रस्तुत गरेकोमा हैन। र नायक पल शाह अभिनीत चलचित्र मोहर अझै चल्दैछ, अझै चल्दैछ। दुईवटा हिन्दी चलचित्रहरूलाई पनि साइड लगाइसकेको छ हैन। ती हिन्दी चलचित्रहरूलाई साइड लाउनु कुनै चन्ने चुन्ने कुरा होइन। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट गर्नुहोला। नायक पल शाहको डायरेक्ट फ्यान हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। तपाईहरुको लागि म यस्तै पछिल्लो जानकारी लिएर उपस्थित पक्कै पनि हुनेछु। हस्, अहिलेलाई बिदा हुन्छु, फेरि भेटौँला। नमस्ते।